लागे, कराउन लागे। अब कसै गर्दा आउँदैन। व्यक्तिलाई रुन मन लाग्छ, परमात्माको लागि आँसु आउँछ भने छोडिदिनु पर्छ। आँसु आउनु रोक्छौँ नि हामी बेला। अब अर्काले देख्छ कि भने उता हेरिरहेको छ, च्याउँछ, मलाई रोएको देख्छ कि भने यसो घोप्टे परिएर एकचोटि छोपिएर कति बेर छोप्नु त्यो छोडिदिनु। आएको आँसु बर्र आउँछ, छोडिदियो, एकछिनमा शीतल हुन्छ, आनन्द आनन्द हुन्छ एकछिनमा। गोपीले रोक्न सकेन, छोड्दे, केही गर्दा आउँदैन। हे गोविन्द, हे दामोदर, हे माधव भन्ने यस्ता प्रकारले उनीहरूको बडा विरहको रुवाई हुन्छ।
तपाईँले सोच्नुभयो यो चाहिँ खिच्दा
त भगवान् आइहाल्नुभयो यता गोकुलतिर अगाडि आउनुहुन्छ। विभिन्न यता अक्रूरजीले स्नान गर्नुहुन्छ यमुनामा, यमुना पार गरेर आउनुहुन्छ। अब यता मथुरामा विभिन्न प्रकारको स्वागत हुन्छ। अक्रूरजीले भगवान्लाई भन्नु, प्रभु हाम्रो घरतिर जाउँ न भन्नुहुन्छ। भगवान् मान्नुहुन्न, हेर नानी अहिले मैले कंसको उद्धार गर्नु छ, म भ्याउँदिनँ, पछाडि आइहाल्छु आइहाल्छु, म आउनेछु आउनेछु भन्नुभयो। अगाडि बढ्दै जानुहुन्छ, एउटा रजकलाई भेट्नुहुन्छ। रजक भनेको धोबी, धोबीले कपडा धोएर जाँदै हुन्छ, त्यो धोबीको कपडा खोज्नुहुन्छ। भगवान्ले अगाडि के ठुला हुन्छन् कपडा, दर्जीलाई भेट्नुहुन्छ, दर्जीलाई दिनुहुन्छ, दर्जीले अब त्यो कपडा राम्ररी सिलाएर मिलाइदिन्छन्, मिलाएर सिलाइदिन्छन्, लगाउनुहुन्छ। अगाडि गएर मालाकार भेट्नुहुन्छ, मालाकारले माला ल्याएको हुन्छ, माला लगाउनुहुन्छ। तिमीलाई के दिनु भन्दाखेरि मालाकारलाई सायुज्य मोक्ष प्रदान गर्नुहुन्छ। अगाडि बढ्दै जानुहुन्छ, मालाकारको एउटा स्वरूपलाई राम्रो बनाइदिनु भयो। अगाडि बढ्दै बढ्दै जानुहुन्छ, एउटा कुब्जा भेट्नुहुन्छ। कुब्जा तिमी कहाँ गयो कि भन्दा म कंसको महलमा जाँदैछु। हेर त तिम्रो हातमा के भन्दाखेरि चन्दन हो, मैले कंसको महल लिएर गएको थिएँ। तिमी को? मेरो नाम कुब्जा हो, म कंसकी दासी हुँ भन्दैछ। अनि यो चन्दन हामीले लाउन पाउँदैन भन्दाखेरि ए हजुर जस्ता पुरुषलाई चन्दन लाउन पाउँदा के भेट्नु छ र, के खोज्नु छ र मैले भन्नुभयो। त्यो चन्दन लगाइदिनु भगवान्ले। अब के दिउँ त तिमीलाई? बिचरा तिन जग्गामा टेढी थिइन्, भगवान्ले चिउडामा यसो हात गर्नुभयो, एउटा चरणले तल दबाउनु भयो तल कुब्जाका गोडामा, अनि उँभो तान्नुभयो, खटा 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 तिनचोटि खटा सिधा पाद सारूप्यमा आत्मन राम्रो स्वरूप प्रदान गर्नुभयो कुब्जालाई। कुब्जाले भने हाम्रो घरतिर जाउँ त प्रभु, हजुरले यस्तो मलाई राम्रो बनाइदिनु भयो, जाउँ भन्दाखेरि नानी अहिले म जान सक्दिनँ, मेरो कंसको उद्धार गर्नु छ भने। अब कंसको उद्धार गर्नुपर्ने, के गर्नु? कंसको पनि यस्तो अवस्था, अब मेरो चाहिँ कालै आएछ कि भन्ने। अगाडि जानुभयो, धनुष राखेको छ, धनुष पनि भाँचिदिनुहुन्छ परमात्माले। कंसले विचार गरे अब मेरो मृत्यु हुन्छ कि क्या हो। कंसले स्वप्न नै बडा विचित्र देख्न लाग्यो। स्वप्न नै स्वप्न, बडा विचित्रका स्वप्न देखिन्छ कोही बेला। सपनामा र विपनामा जो एउटा घटना हुन्छ कतिपय सत्य नै हुन्छ, रामानन्द स्वामीले सत्य मान्नुहुन्छ। कंसले कस्तो देख्न थाल्यो भने विपनामा अदर्शनम स्वशिरस, ऐना हेऱ्यो भने आफ्नो शिर चाहिँ नदेख्ने, उँधो चाहिँ देख्ने। कसैको त्यस्तो? यदि त्यस्तो देख्यो भने त्यसको मृत्यु हुन्छ। ऐना हेरिन्छ, उँभो चाहिँ नदेख्ने, उँधो चाहिँ देख्ने। एकचोटि त्यस्तो भएको थियो विद्यार्थी जीवनमा नि उता इन्डियामा। एक दिन सरस्वतीको पूजा गरेर कहीँ इन्डियातिर विद्यार्थी धेरै थिए। अनि त्यो सरस्वती पूजाका दिन त्यो रङसँग लगायो, सबै अबिर चन्दनहरू लगाइयो। अनि भरे पुछपाछ गर्नु पऱ्यो नि। अनि भरे गएर यसो ऐना विद्यार्थीहरू सबैले पुछे, एउटा विद्यार्थीले के भन्यो भने त्यहाँ गुरुजीलाई, गुरुजी आज त मैले अपने शिरको देखाइ नै भनेर विद्यार्थीले, मैले शिरै देखिनँ, ऐना हेरेको उँधो चाहिँ देखेँ तर शिर चाहिँ देखिनँ। गुरुजीले भन्नु नानी कहीँ नजाने, विद्यार्थी यहीँ बसिरहनु भन्नुभयो। अनि अन्तिममा अब हिँड्नु त पऱ्यो। अनि छेउमा मन्दिर, गुरुजीले भन्नु त्यहाँ मन्दिरमा बस्नु, टाढा नजानु भन्नुभयो। अब गुरुजीको आज्ञा त्यस्तै, गुरुजीले जानेको हामीले त बुझेको थिएन त त्यसलाई। विद्यार्थी अब ठिकै छ म ती मन्दिरमा बस्छु भने विद्यार्थीले मन्दिरबाट फुत्ता निक्लेका थिए साइकल लिएर, अलिकति पछि ती साइकलमा पुटुक्क लड्यो, तिनीहरू जीवन समाप्त भयो। त त्यसरी ऐना हेर्दाखेरि उनको शिर देखेन भने मृत्यु हुन्छ व्यक्तिको। अझ कंसलाई त्यस्तो देख्न लाग्यो, मेरो मृत्यु हुन्छ क्या भयो आज। अदर्शनम स्वशिरसः प्रतिरूपे सत्यवि असद्वितीय च द्वैरूप्यां ज्योतिषां गति। कोहीलाई दुईटा ज्योति, दुई सूर्य चन्द्रलाई दुईटा देख्यो भने मृत्यु हो। अब कोहीलाई त आँखा माडो भने फेरि दुईटा देखिन्छ नि, कोहीलाई त्यत्तिकै त्यसरी दुईटा देख्यो भने मृत्युको सूचक भने। छिद्रप्रति छाया, आफू उभिएकालाई छायामा छिड देख्यो भने मृत्यु हुन्छ। जस्तै जालीबाट त किरण देखिन्छ, किरण आउँछ नि भित्र, त्यस्तै आफू ठिङ्ग उभिएको बेला आफ्नो छायामा त्यस्तो छिड देख्यो भने, सूर्यको किरण देख्यो भने छायामा, त्यसको पनि मृत्यु हुन्छ। कंसले त्यस्तो देख्यो, आफू ठिङ्ग उभिएको छ, आफ्नो छायामा चाहिँ सूर्यको किरण देखिने, अब टिका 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 त्यस्तो देखिने क्या, अब त्यो पनि मृत्युको सूचक। खरयानं विषादनं छिद्रछायां प्राणगोचरं चरण प्रतिवृक्षेषु स्वपदर्शनम। अनि हिँड्दाखेरि पाउ जस्तै काहीँ हिलामा टेकिन्छ नि, हिलामा टेकेपछि त्यो चरणको चिन्ह बसेको हुन्छ त्यहाँनिर।
त्यो हिलामा टेको त्यहाँनिर त्यस्तो चरणको चिन्ह देखेन भने त्यसको पनि मृत्यु हुन्छ। हिलामा त छ्याप्प बस्छ नि, तर देखेन व्यक्तिले त्यसको पनि मृत्यु हुन्छ। कंसलाई त्यसो देख्न लाग्यो। अब सुतो स्वप्नमा चाहिँ स्वप्न प्रेत परिसँग स्वप्नमा आएर प्रेतले आलिङ्गन गर्ने, त्यो पनि एउटा मृत्युको सूचक हो। सपना पनि खरयान विषादन, घोडामा चढेर हिँडेको, विष खाएको, यो पनि मृत्युको सूचक। अनि तेल लगाएर खुब शरीर मालिस गर्यो भने मृत्युको सूचक भनेको छ त्यो पनि। त्यो कंसले चाहिँ पश्चिम बडा सन्तास, अब मेरो मृत्यु बनेको थियो क्या, बडा डर लाग्यो कंस। अब कंसलाई बडा डर लाग्यो। भगवान् जाँदै हुनुहुन्छ, स्वयं भगवान् जानुहुन्छ, अगाडि बढ्दै बढ्दै जानु, एउटा रङ्गमञ्चमा प्रवेश गर्नुहुन्छ भगवान्। कंस यसो हेर्छन् परबाट, अब कृष्ण मेरो कालै पायो। अब मञ्चमा विभिन्न प्रकारका भक्तहरू हुन्छन्, त्यहाँ देवकी छन्, वसुदेव छन्, विभिन्न प्रकारका ऋषिहरू छन्, राजाहरू छन्, सबैले आफ्नो आफ्नो भावनाअनुसार परमात्मालाई देख्ने। कसैले आयो एउटा केटो त नि फुच्चे केटो भन्दा त्यस्तै देख्नुहुन्छ परमात्मा। ऋषिहरूले, योगीहरूले ओहो परम तत्त्व हाम्रो हुनुहुन्छ, हामीलाई रक्षा गर्नेवाला हुनुहुन्छ, हामीभन्दा ठुलो योगी हुनुहुन्छ भनेर देखे ऋषिहरूले, नै योगीहरूले। त त्यस्तै ऋषिहरू तपस्वी हुन्छन्, अब हामीभन्दा ठुलो तपस्वी पो कोही आउनुभयो त, त्यस्तो प्रकारको एउटा भावना, त्यस्तै प्रकारको देख्नु, तपस्वी देख्ने। वसुदेव देवकीले हाम्रो छोरो नि हो, हाम्रो छोरो, त्यस्तै ठुला ज्ञानीजनले हाम्रो सानो नानी बालक छन्, त्यस्तै देख्ने। परमात्मालाई जस्तो स्वरूपले देख्नु त्यही प्रकारले परमात्मा देख्नुहुन्छ। त त्यस्तै प्रकारले परमात्माको स्वरूप, त्यस्ता प्रकारको स्वरूपको सबैले दर्शन गर्दछन्। अब भगवान् अगाडि बढ्दै जानुहुन्छ, रङ्गमञ्चमा प्रवेश गर्नुभएको, यसो हेर्नुभयो मामाजी हुनुहुन्छ। भगवान्ले सुइँ जानुभयो र च्याप्प समात्नुहुन्छ कंसको केशमा, केशमा समातेर मञ्चबाट तल खसाउनुहुन्छ। अरे मेरा मामाजी के भन्नु, साह्रै दुःख नि, साह्रै दुःख हो बिचरा, मेरा मामाले साह्रै कष्ट भयो। एकपट्टि त्यसो भने अर्कोपट्टि घच्चे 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 तान नछोड्ने केशमा समातेर। भगवान्ले केशमा समातेर मञ्चबाट तल खसाएर उद्धार गर्नुभयो भगवान् कंसको। किन केशमा समात्नुभयो? हिजोको प्रसङ्गमा देवकीलाई वसुदेवले विवाह गरेर देवकीलाई लिएर जाँदै हुनुहुन्थ्यो, त्यसमा आकाशवाणी भयो, कंसले च्याप्प देवकीको केशमा समातेको थियो। आकाशवाणी भएको थियो नि, हे कंस, यसबाट जन्मेका आठौँ गर्भदा तेरो मृत्यु हुन्छ भने आकाशवाणी भएको थियो। त्यति बेला केशमा समातेको थियो कंसले च्याप्प आफ्नी बहिनी देवकीका। त त्यही प्रतिबदला लिनको लागि भगवान्ले आफ्नो मामा कंस गएर केशमा पक्रिनु भयो अनि तान्नुहुन्छ, मञ्चबाट खसाउनु भयो तल। आफू मामा माथि हुनुहुन्छ, मेरो मामालाई के भयो, मेरो मामालाई के भयो, मामालाई दुःख नि, मामालाई दुःख भन्नुहुन्छ, केस तान्न छाड्नु ती उद्धार गर्नुभयो कंसको। कंसको उद्धार गर्नुभयो भगवान्ले रक्षा गर्नुभयो, भोगमा त साम्य लिङ्गाच परमात्माले मोक्ष दिनुहुन्छ, कंसको उद्धार गर्नुभयो। श्री लक्ष्मण भगवानको, श्री सतभाषा राम स्वामी महाराजको। त भगवान्ले यस्ता प्रकारले कंसको उद्धार गर्नुभयो। अन्त्यमा भगवान्ले भन्नुभयो, मैले सेवा गर्न सकिनँ मातापिताको नि, के गर्नु? मातापिताको जीवन जसले सेवा गरेन उसको जीवन निरर्थक छ। मातापिताले भनेको एउटा ठुलो कृपा गरेर हुन्छ आफूमाथि, किन मातृ कृपा भरे मनुष्यको जन्म हुन्छ, पितृ कृपा भरे मनुष्यको जन्म हुन्छ, त्यसै मनुष्यले जन्म पाउँदैन। त्यस कारण ठुलो एउटा कृपा गरेको भन्ने सम्झिनुपर्छ। त मैले मातापिताको सेवा गर्न सकिनँ भन्नुभयो, क्षमा माग्नुहुन्छ मातापितासँग, के गर्नु प्रभु, हजुरको छेउमा बस्ने मेरो कहिले अवसरै पाइएन, के गर्नु भन्नुहुन्छ, क्षमा माग्नुहुन्छ मातापितासँग। भगवान्ले यता ब्रजमा उद्धवजीलाई पठाउनुहुन्छ, उद्धवजी जाऊ त्यहीँ ब्रजमा, उहाँ गएर गोपनीहरू के गर्छन्, ग्वालाहरू के गर्छन्, सबैले मेरो सन्देश सुनाइदिनु भन्नुभयो। मथुरापुरीबाट उद्धवजीलाई पठाउनुहुन्छ, उद्धवजी ब्रजमा जानुहुन्छ, ब्रजमा गएर सम्पूर्ण लीलाको वर्णन गर्नुहुन्छ, यस्तो यस्तो सबै कृष्णलाई यस्तै छ नि सबै वर्णन गर्नुहुन्छ। उहाँका गोपीहरूले भन्छन्, कृष्णले के हामीलाई सम्झिन्छन् के भन्छ, होइन नि कति सम्झाएको छ नि, कति सम्झाएको छ, सबै विभिन्न प्रकार लीलाहरू भगवान्ले बताउनुहुन्छ। अब यता समय साह्रै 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 छोटो छ हाम्रो, के भन्नु। भगवान्को एउटा विवाह गर्ने इच्छा, रुक्मिणीको पनि विवाह गर्ने इच्छा, सुन्दर विवाह, राम्रो विवाह। जीवनमा एउटा जुन हाम्रा संस्कारहरू छन्, संस्कारहरूमा एउटा विवाह संस्कार हुन्छ। राजा श्री भीष्मको नाम विदर्भाधिपति महान्तस्य 55 पुत्र कन्यका परान्न। भीष्मको नाम जो राजा हुनुहुन्थ्यो उहाँका 5 पुत्र छोराहरू थिए अनि एउटी कन्या थिइन्, उनको नाम थियो रुक्मिणी।
सोध्नु
यिनको विवाह परमात्माको सामने, परमात्माको साथमा होस् भनेर सबैले चाहन्थे।
रुक्मिणी मनलाई भएको हो रुक्मिणी।
अब यो टाइम 4:30बाट,
भगवान्ले पनि राम्रै कन्यासँग विवाह गर्ने चाहनुहुन्थ्यो।
अब 4:30बाट भन्नु न, टाइम दिएछ, हुन आँटेको।
हजुर
यिनी
लिएर आउनु।
त्यो बहिनीहरूलाई यसो श्रृङ्गार गर्दै गर्दै।
कन्यासँग विवाह गर्न पाए हुन्थ्यो भन्ने भगवान्को पनि इच्छा।
तयार छु।
तावत्तीताद्वाङ्गी वैदर्भी दुर्मनावृषं विचन्त्यान्तदिजं कस्य कृष्णाय प्राणोद्धृतम्।
तयार छु। काटेको होला।
यता शिशुपालसँग विवाहको लागि यो निर्णय गरिसकेको छ, आफ्ना दाजुले दिइसकेको छ बहिनीलाई, अब मेरो बहिनीको विवाह अब शिशुपालसँगै हुनुपर्छ भने।
अघि काट्नु जानुपर्छ बेला।
शिशुपाल कति दुष्ट थियो, कृष्ण भगवान्लाई यति द्वेष गर्ने, रात दिन द्वेष गर्ने, रात दिन द्वेष गर्दा नि त्यो शिशुपालको जिब्रोमा एउटा घाउसम्म पनि भएन। त्यसरी भएन, कमसेकम रात दिन गाली गर्ने त्यसको जिब्रोमा घाउ त हुनु पर्थ्यो नि हजुर। त्यस्तो शिशुपाल गाली गर्ने त त्यस्तो शिशुपालसँग रुक्मिणीको विवाह गर्दा के हालत होला अब? बिचारी रुक्मिणी कति दुखी होली। यो रुक्मिणीको विवाह चाहिँ शिशुपालसँग गरिदिनु पर्यो भनेर एकजना दाजुले चाहेका। बिचारी रुक्मिणीको विवाह गर्ने चाहना थिएन त्यो शिशुपालसँग, मेरो विवाह त कृष्णसँग हुन पाए हुन्थ्यो भनेर चाहन्थे। अब शिशुपाल पनि यता अन्मेर गयो बेहुलो भनेर, अब दाजुले दिइहाले, उता उनको इच्छा छ भगवान् श्रीकृष्ण विवाह गर्ने, अब के गर्नु, हेर बडा आपत्ति लाग्यो। रुक्मिणी एउटा पत्र लेख्दछिन्, एकजना ब्राह्मणलाई भेट्दछिन् अनि ब्राह्मणलाई एउटा पत्र लेखेर दिन्छन्। विचिन्त्याङ्गं द्विजं कस्य कृष्णाय प्रायणोद्धृतं द्वारकांस समावेत प्रतिहारे प्रवेशिता। एउटा ब्राह्मणलाई बोलाउनु भयो, नानी यहाँ प्रभु यहाँ बस्नुहोस् भन्नुभयो, राख्नुभयो, पत्र लेख्नुभयो अनि दिनुभयो। यो पत्रलाई हजुरले भगवान् श्रीकृष्णलाई दिनु है। उहाँले यो पत्र लिएपछि अवश्य नै मलाई स्वीकार गर्नुहुनेछ, मलाई लिन आउनुहुनेछ, यो पत्र हजुरले दिनु भन्नुभयो। एउटा पत्र लेखिन् दिनु, ब्राह्मणले पनि विचार गर्यो, ल ठिकै छ नि त, हजुरले पत्र म लिएर जाउँला न त, म द्वारकापुरी जान्छु, ल ठिक छ, स्वीकार गर्नुभयो। ब्राह्मण गए, द्वारकापुरी पुगे। उहाँ पुगेर भगवान्सँग वन्दना गरे। भगवान्ले भन्नुभयो होइन, हजुर कहाँदेखि आउनुभयो, कसरी आउनुभयो, सबै यथार्थ कुरा बताइदिनु भयो। म यस्ता प्रकारले आएको, रुक्मिणीले मलाई यता जानु है कृष्णका साथमा पठाएको, मैले पत्र लिएर आएको छु, हजुरलाई यो पत्र पढ्न सुनाइदिनु भनेको छ, हेर्नुहोस् त यो पत्र, लगाएर पत्र देखाइदिनुहुन्छ। भगवान् पनि कति खुसी, ए राम के लेखिन्छ हौ यिनले, कस्तो पत्र पठाइन्छ हौ, भगवान् पनि यसो विचार गर्नुहुन्छ। यतस्तमागतो दुर्गम निस्तिरेह यदि इच्छया सर्वं नो ब्रूह्यगुह्यं चे किं कार्यं करवामति। लो हजुरले कति कष्ट सहेर हजुर यहाँ आउनुभयो, केही गोप्य कुरा छ भने हजुरले भन्नु पर्यो, हजुरले यथार्थ कुरा भन्नु है। यदि गोप्य कुरा छ भने नि एकान्तमा गएर भन्नुपर्छ, ठिकै छ हजुरले मलाई बताइदिनुहोस्। ब्राह्मण यता भगवान्ले सोध्नुभयो ब्राह्मणलाई, ब्राह्मणले हेर्नुहोस् त हजुरको यो पत्र हो, पत्र थपक्क खोलेर सुनाइदिनुहुन्छ। रुक्मिणीले कति राम्रो पत्र लेखेको, भगवान्लाई पत्र लेखेको हेर्नुहोस्, प्रेमको पत्र भगवान्लाई लेखिन्छ नि। संसारको प्रेम भनेको संसारकै हुन्छ, परमात्मासँगको प्रेम भनेको अलौकिक हुन्छ, जीवको उद्धारको लागि हुन्छ। रुक्मिणीले पत्र कस्तो लेख्नुभयो भने, प्रभु हजुरका गुणगान सुन्दाखेरि त नि पुरै मनै पग्लेर आउँछ एकदम, कति राम्रा गुणगान, कति राम्रा गुणगान। यी गुणगानलाई सुन्दाखेरि कसको मन चाहिँ तृप्त हुन्छ होला, कसलाई तृप्त हुन्छ होला? हजुरका गुणगान कति आनन्द दिनेवाला छन्। हजुर एउटा भुवन सुन्दर हुनुहुन्छ, यो विश्वमा सुन्दर हजुरभन्दा अर्को को छ र? एउटा पुरै विश्वको अथवा जगतको हजुर रक्षक हुनुहुन्छ, एउटा मालिक हुनुहुन्छ। हजुरका गुणगान सुन्दा सुन्दा सबै मक्खै पर्दछन्। हजुरका गुणगान मेरा कानबाट प्रवेश गरेर भित्र मनमा गएर एउटा आनन्द आउँछ, आनन्द दिनेवाला हुन्छन्। हजुर जस्तो शुभ एउटा कर्म गर्नेवाला अर्को को होला र? कोही पनि छैन। मेरो चित्त हजुरमै समर्पित भइसकेको छ, हजुर जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। म अहिले निर्लज्ज भएको छु, मलाई लज्जा पनि लागेको छैन पत्रको लागि, म निर्लज्ज हजुरलाई पत्र लेखिरहेको छु। हजुर एउटा मुकुन्द हुनुहुन्छ, मुकुन्द भनेको मोक्ष दिनेवाला परमात्मा मुकुन्द हुनुहुन्छ। हजुरलाई छोडेर कुन यस्ती स्त्री होली जसले अरूलाई वर्णन गर्ने ल? हजुर ज्ञानी हुनुहुन्छ, विद्याले पनि निपुण हुनुहुन्छ, एउटा अवस्था पनि त्यस्तै छ। हजुरको र मेरो अवश्य नै यो जोडी मिल्न सक्दछ भने मैले विचार गरेको छु। म हजुरकै साथमा विवाह गर्न चाहन्छु। कुन यस्ती कुलकी स्त्री होली जसले हजुरलाई वर्णन नगरेर हजुरलाई जसले छाडो त्यो स्त्री पनि पो कस्ती स्त्री होली र? तर म के भन्न चाहन्छु भने यदि सत्य कुलकी यदि कोही स्त्री हो भने हजुरलाई छाड्न कसैले पनि चाहँदैन, हजुरदेखि अतिरिक्त वर्ण गर्न कसैले पनि चाहँदैन, हजुरलाई नै वर्ण गर्न चाहन्छन् जसले पनि। हजुर यस्तो पुरुष हुनुहुन्छ।
हजुर सुन्दर हुनुहुन्छ। मैले यो मेरो मनलाई, मेरो यो प्राणलाई हजुरकै श्रीचरणमा मैले अर्पण गरिसकेको छु। मत्मार्पित सर्वतोत्र विभो विदेही। हे प्रभु, हजुर जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। म के भन्न चाहन्छु भने एउटा कुरा, जस्ता प्रकारले एउटा स्याल पनि मृगतिर दौडिन्छ खानको लागि बेला, सिंह पनि दौडिन्छ, तर त्यो स्यालले कराएर मृगप्रति दौडिन खोज्दाखेरि यदि त्यही अवस्थामा सिंह आइपुग्यो भने सिंह घर गर्दाखेरि त्यो स्याल भाग्दछ कि आहार त्यही सिंहकै हुन्छ। त्यस्तै प्रकारले मलाई लिनको लागि त शिशुपाल पनि आउँदैछ एउटा स्याल जस्तो, तर हजुर त एउटा सिंह जस्तो हुनुहुन्छ। हजुर यहाँ आएर घर गर्जना गरेपछि त त्यो शिशुपाल त भागिहाल्छ नि। त्यस कारणले गर्दाखेरि मेरो लागि हजुर नै हुनुहुन्छ, हजुर कृपया आइदिनु पर्यो। मैले यदि सत्य गुरुको सेवा गरेको छु, गुरुको पूजा गरेको छु, यदि सत्य मैले यदि शरणमा गएको छु भने मेरो रक्षा अवश्य हुन्छ भन्नुहुन्छ। हामी के भन्छौँ बेला बेला, मैले यत्रो भक्ति गरेँ, यत्रो गर्छु धर्म, मलाई चाहिँ यति कष्ट भन्छ। मैले धर्म गरेको, मैले गरेको यस्तो भन्ने जब भावना हो नि त्यो त आडम्बर भइगयो। साँच्चै वास्तविक यदि परमात्माको भक्त भने त्यसले मैले यसो गरेँ, उसो गरेँ, यति गरेँ पनि भन्दैन। कोही भक्ति कोही कर्मलाई देखाएर देखिने हो। सीताजीले के भन्नुभयो? रावणले हरण गरेर बेलामा यदि सत्य मैले रामको पूजा गरेको छु, यदि सत्य म रामकी पत्नी रहेछु, यदि म सत्य पतिव्रतामा रहेकी रहेछु भने मलाई आएर भगवान्ले स्वीकार गर्नुहुन्छ भन्नुभयो। यदि मेरो त्यस अवस्था त्यत्रो कष्ट हुँदा नि मेरो प्रारब्ध कर्म त मैले भोगेको भन्नुहुन्छ। व्यक्तिले आफ्नो प्रारब्ध कर्म भोगिरहेको हुन्छ, मैले गरेको भन्नु भएन। सीताजीले यति नै सम्झिनुभयो कि भास्करेण यथा प्रभा भन्नुभयो। जस्ता प्रकारले सूर्यको जो किरण हो त्यो सूर्यको किरणले कहिले पनि सूर्यलाई छाडेको हुँदैन। त्यस्तै प्रकारले सूर्यको र किरणको जुन एउटा सम्बन्ध हुन्छ त्यस्तै प्रकारको सम्बन्ध मेरो राममा छ भन्नुभयो सीताजीले। एउटा अनपायनीय सम्बन्ध अलग भएको नदेखाएर मेरो रामसँगै सम्बन्ध छ भने त्यस्तो भावना प्रकट गर्नुभयो। मैले सत्य प्रतिबद्धता छु, रामको सेवा गरेर मलाई रामले रक्षा गर्नुहुन्छ भन्नुभयो। त्यस्तै प्रकारले के भन्नुहुन्छ रुक्मिणी भने, यदि मैले सत्य गुरुको सेवा गरेको रहेछु, गुरुको म शरणमा रहेको रहेछु, म गुरुको एउटा सेविका रहेछु भने अवश्य नै मलाई उहाँले स्वीकार गर्नुहुन्छ। यदि गरेको छैन भने त के हो, मैले यत्रो सेवा गरेन भने आडम्बर हुन जान्छ। त्यस कारणले भन्नुहुन्छ मैले हजुरकै सेवा गरेकै त छ होला नि भन्नुहुन्छ। म के भन्न चाहन्छु, अर्को कुरा के भन्न चाहन्छु भने मलाई हजुर अब नलैकन हुँदैन। कुरा के भने भन्नुहुन्छ, म एउटा उपाय पनि बताउँछु है हजुरलाई। अब कसरी लाने, कति बेला लाने, कताबाट।